छंगु छेँ जिगु नापं उन्नाइस बीस पा नेवाः म्युजिक भिडियो छायाङ्कनको लागि अहिले हामी कलाकारहरू बिहान लगभग 8 बज्यो, सबै कलाकारहरू यहाँ उपस्थित भइसकेको छ। अब धेरै जसो भनौँ न अब आउन बाँकी छ। यहाँ अब ड्रेस सुरुमै हामी ड्रेस चेन्ज गरौँ, त्यसपछि हाम्रो मेकअपहरू कार्य सुरु भइसकेपछि हामी नास्तापछि हाम्रो काम सुरु हुन्छ। अहिले लगभग कलाकारहरू यहाँ आउँदै हुनुहुन्छ। हामी यो नागपुखु गेस्ट हाउसमा योभन्दा एक वर्ष अगाडि पनि हाम्रो ख्याली जुजु मदन कृष्ण श्रेष्ठ दाईको गीत यही होटेलबाट हामीले छायाङ्कन गरेर सार्वजनिक गरेको थियो। अनि यस स्थल हामीलाई खास चाहिँ हाम्रो यो सुरेश राज शाक्यज्यू, उहाँले पटक पटकै हाम्रो प्रोडक्सनलाई ठुलो योगदान गर्नुभयो। अनि यो होटेलको उहाँ हाम्रो मेन भाउजू उहाँ नै हुनुहुन्छ। भाउजू ज्वजलपा। का दुःख छिकपिन्त दुःख जुल ला। अनि उहाँहरूले हाम्रो प्रोडक्सनलाई अब यसरी अब हामीलाई साथ दिएको, अब हामी कसरी उहाँहरूलाई अब सम्मान गरौँ त्यो त हामीले गर्नै अब गाह्रो हुन्छ। अब यसरी हामीले यो होटेलमा छायाङ्कन हुन्छ। आज हामी यहाँ यो होटेलमा खासै धेरै छैन, हामी बाहिरको सिन छ, यहाँ सानो एक टुक्रा मात्रै हो यो होटेलमा। हिरो र हिरोइनको यो गीतको बोलै छंगु छेँ जिगु थासं उन्नाइस बीस पा भनेपछि अब दुईजनाको सँगसँगै घर हो। यही कथा अनुसारमा यो घरमा एउटा घर अब यो हुन्छ या हिरो हिरोइन, अर्को एउटा घर चाहिँ यो हुन्छ, सँगसँगै झ्यालबाट उनीहरूको लभ स्टार्ट हुन्छ, त्यहीँबाट हाम्रो यो गीत सुरु हुन्छ। उन्नाइस बीस पा भनेको अर्थै त्यही हो। अहिले ड्रेस लाउनलाई यहाँ हाम्रो यस गीतका निर्देशक बालमुकुन्द प्रजापतिज्यू उहाँ व्यस्त हुनुहुन्छ। अनि यस गीतका मुख्य रोल हाम्रो, ल तपाईँले पनि एउटा सानो कुरा भन्नुहोस्। तपाईँ अब म्युजिक भिडियोमा काम गर्न दुबईबाट नेपाल आउँदै हुनुहुन्छ है, कस्तो लाग्यो हाम्रो काम यहाँको आज?
त्यही भएर सुटिङमा यदि
मर्निङ भ्यू, अब मेकअप स्टप गर्दैछौँ।
हजुर।
हुन्छ हुन्छ न यो देबिका प्रधानको भएर त्यही भएर ल ल।
एकछिनपछि सुटिङ स्टार्ट हुन्छ।
अनि यस गीतमा हाम्रो काम गर्ने हाम्रो पूर्णिमा थापाज्यू अनि हाम्रो राधिका, उहाँ बहिनीले त अस्ति पनि एउटा म्युजिक भिडियोमा एकदम गजबले गर्नुभएको छ। उहाँहरू दुईजना दिदीबहिनी है, कस्तो रूप, मलाई त कहिलेकाहीँ फेस म चिन्न गाह्रो हुन्छ, त्यो हो कि त्यो हो भनिन्छ म। अनि हाम्रो अहिले नेपाल भाषा क्षेत्रमा एउटा चर्चित हाम्रो दिदी पनि आज उपस्थित हुनुभएको छ। अब जयलक्ष्मी सिद्धि बज्राचार्य यस गीतमा उहाँ पनि देखा पर्न, उहाँ पनि हेर्न सक्नुहुन्छ। हामी यो गीतलाई जसरी हुन्छ छायाङ्कन गर्छौँ। दिदी ठिक जू मखु ला?
एकदम ठिक जू। आः छि ब्वना, छिगु ब्वना जि थौं थन थ्यन। छि सःता मद्यूसा जि थ्व थासय् थ्यने नं मखु।
मखु दिदी, दिदीलाई न्ह्याबलें लुमंकाच्वनी जि।
ख्वप देय् तसकं न्ह्यइपुसे च्वं। सकसियां ग्वाहालि यानाच्वंगु खनाः जि एकदम लय्तायाच्वनागु दु।
अनि यस गीतमा हाम्रो अब कलाकारहरूलाई जे भए पनि मलम सलम दलेर राम्रो पार्ने हाम्रो मिरा डंगोलज्यू है, उहाँ आफै पनि कलाकार हुनुहुनेछ यस गीतमा। अनि अर्को एउटा हाम्रो उमेश पाण्डे, उहाँ मिरा र उमेश पाण्डे हाम्रो साँच्चै भन्नुपर्दा हाम्रो प्रोडक्सनको टिमै जस्तै हो। उमेश, का, त्यो ज्वजलपा। छ थौं न्हापालाक वया माम लिमला, न्ह्याबलें नं लिमला। अनि एकजना बहिनी आजै मात्रै मैले भेट, तपाईँ पनि जो परिचय पाउन।
मेरो नाम विनिता पहाडी। म चाहिँ कोअर्डिनेटर यसमा।
पहाडी भनेको के? पहाडमा बस्नु भएर पहाडी भनेको?
हजुर।
हो, होइन होला।
बाहुन, जैसी बाहुन।
ए, मैले थाहा छ, त्यसै कि ठट्टा गरेको। अनि अब तपाईँ पनि हाम्रो प्रोडक्सनमा आज हामी भेटघाट गर्न पायो है, हामीलाई खुसी लाग्यो।
लागेको छ मलाई नि। Thank you.
अर्को हाम्रो नक्षत्रा बहिनी, नक्षत्राले कतिवटा हाम्रो म्युजिक भिडियोमा काम गरिसक्यो? दुईटा, होइन? अनि उहाँको दिदी, उहाँ पनि आज हामीलाई यस म्युजिक भिडियोमा यसरी सहयोग गर्न आउँदाखेरि हामी अत्यन्तै भाग्यमानी छौँ। दिदीको पनि एउटा परिचय देऊ न।
हजुर, नमस्ते, मेरो नाम चाहिँ जुनु शाह हो। म नक्षत्रा शाहको चाहिँ दिदी हो।
हजुर।
म बस्ने भक्तपुर।
आज त दिनभर नै बस्नुहुन्छ होला नि, है?
हजुर।
ए, हस्। यस गीतका अब मुख्य पात्र हाम्रो मनोज महर्जन भाइ पनि यहाँ आइसकेको छ। का, ज्वजलपा मनोज, है? हाम्रो भाइ पनि आइसकेको छ।
सबैलाई।
अघि तिमीले फोन गर्दा कहाँ पुगेको थियौ?
म उहीँ थिएँ।
थ्व जितः खः।
मितय् नं लःने फीमाः हँ मिता।
क्यामेरा पनि आएको छ। सरप्राइज। Thank you so much. Hello.
र हाम्रो काम सफल होस् अब, होइन? ल, यो चाहिँ घुमाइदिउँ है।
सबैले नाट्येश्वरै हो।
आज विश्वकर्मा पूजा, विश्वकर्मा पूजा पनि हो।
त्यसैकै मान्छेले हेर्ने त हो।
अब मनोज, मनोजको पालो, मनोज आउनु। यो पछि हाम्रो आर्टिस्टले गर्नु पर्यो नि। अरूलाई गर्नु पर्दैन। किन हटाएर?
त्यहाँ होटलमा बसौँ, सबजना। के उता बसौँ?
होइन, यो
यो टोपी उहाँलाई दिइहालौँ कि के मै लगाएर आउँ, के गरौँ?
अब नखाने है, नखाने, खान्न पनि भन्नु पाउँछ है। 2082 साल 6 महिना 1 गते हामीले एउटा नेपाल भाषाको गीत देबिका बन्धना दिदी र कपिल कस्पालज्यूको गीत हामीले छंगु छेँ जिगु छेँ नं 19-20 पा नेपाल भाषाको गीत हामीले यो भक्तपुर नागपुखु यो गेस्ट हाउसमा हामीले आज छायाङ्कनको लागि यहाँ हामी आइरहेको छु। यो नागपुखु गेस्ट हाउसमा आजभन्दा लगभग 1 वर्ष, 1.5 वर्ष अगाडि हामीले ख्याली जुजु मदन कृष्ण श्रेष्ठ दाइको गीत पनि हामीले यही होटलमा छायाङ्कन गरेको थियो। अब आज संयोगले यही होटलमा फेरि हामी यहाँ अब छायाङ्कन गर्ने समय जुड्यो। यहाँ अब धेरै कलाकारहरू छ यो गीतमा। यो गीत अब रचनाकार हाम्रो नील शाक्यज्यू अनि सङ्गीत पनि उहाँकै, अनि स्वर देबिका बन्धनाज्यू अनि कपिल कस्पाल, यस गीतलाई एरेन्ज भूपेन्द्र बज्राचार्यज्यूले गर्नुभएको छ भने अब यसमा थुप्रै कलाकारहरू हामीले समेटेको छु। लगभग 14 जना, लगभग सबै गरेर 20 जना जति कलाकार होला यो गीतमा। यो गीत अत्यन्तै अब राम्रै भन्नुपर्छ, यो गीत राम्रो खालको गीत हो यो। अब हामीलाई राम्रो छ। अब यो हामीले युट्युबमा हामीले यो दसैँ अगाडि नै यो गीत चाहिँ सार्वजनिक गर्ने भनेर हामीले यो कुराहरू ल्याइसकेको छु। यो कुरा अब दिदीसँग उहाँले दसैँलाई नै यो गीत चाहिँ सार्वजनिक गर्ने भनेर हामीले जोरतोडको साथ यो गीत हामीले चाँडै नै यो काम गरेको छु।
साउन्ड, साउन्ड, साउन्ड खच्ची रे, बाल सर। साउन्ड, बाल सर, साउन्ड छकः प्ले या। होइन, आधै हुन्छ, केही फरक पर्दैन। ए, मस्त।
क्यामेरा।